नमस्ते, स्वागत छ तपाईलाई यस भिडियोमा। आज म निजामती सेवा विधेयक कहिले ऐन बन्छ, कहिले लागू हुन्छ त्यो विषय लिएर आएको छु। धेरैको जिज्ञासा हुनसक्छ भनेर यो भिडियो बनाउने कोसिस गरेको छु। म विशेष गरी संविधानमा भएका प्रोसिड्युरहरूको कुरा गर्छु। असार 15 गते प्रतिनिधि सभाले पास गर्यो, पारित गर्यो यो विधेयक र अब राष्ट्रिय सभामा पठायो। संविधानमा के छ प्रावधान भने राष्ट्रिय सभामा आइसकेको विधेयक हैन, यो विधेयकको मात्रै कुरा गर्छु, अन्य विधेयक फरक फरक विधेयक पनि हुन सक्छन्। 2 महिनाभित्र उसले जवाफ फर्काउनुपर्छ। जवाफमा 3 तरिका हुनसक्छ। या त हुबहु पास गरेर पठाउन सक्छ सुझावसहित, या त त्यसलाई संशोधन गरेर फेरि पठाउन सक्छ, या उसले ढिलो गर्न सक्छ, 2 महिनाभन्दा ढिलो। यी तिनटै अवस्थामा के हुन्छ त? यदि हुबहु पास भयो भने राष्ट्रिय सभाले पनि जस्तो छ फर्काइदियो, सिधै पास गरेर पठाइदियो भने त्यो फेरि प्रतिनिधि सभामा आउँछ र राष्ट्रपतिलाई के गर्छन् त प्रमाणीकरणको लागि पठाउँछन्। र जब राष्ट्रपतिले प्रमाणीकरण गर्छन् त्यसपछि ऐन लागू हुन्छ, तुरुन्त लागू हुन्छ। अर्को केस के हुन्छ, संशोधन भएर आयो, होइन यो विषयमा यो विषय हुनुपर्छ अनि पास गर्छ भनेर उनीहरूले अर्को संशोधनसहित पास गरेर पठाइदिए भने कुनै कुराहरूमा त्यसमा फेरि छलफल हुन्छ, प्रतिनिधि सभामा फेरि छलफल हुन्छ, फेरि बहुमतको निर्णय हुन्छ र त्यसलाई समावेश गर्ने या नगर्ने भनेर बहुमतको निर्णय गरेर प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पठाइन्छ। अर्को हुन्छ, उसले जवाफै पठाएन, टाइम लगायो, 2 महिनाभन्दा ढिलो गर्यो भने यदि राष्ट्रिय सभाले 2 महिनाभित्र जवाफ पठाएन, ढिलो गर्यो भने प्रतिनिधि सभाले फेरि के गर्छ त, बहुमत सदस्यले फेरि निर्णय गर्छन् र राष्ट्रपति समक्ष प्रमाणीकरणको लागि पठाउँछन्। अब यी भए तीनवटा बाटो राष्ट्रपतिसम्म जाने। ढिलोमा कति रहेछ? 2 महिना। राष्ट्रिय सभामा पठाइएको ढिलोमा 2 महिनामा त्यसको प्रमाणीकरणको लागि आउँछ। किन ढिलोमा 2 महिना भनेको भने 2 महिना समयसम्म त कुर्ने हो नि त। उसले 2 महिनामा पठाउन सक्छ ठ्याक्क, होइन, 60 दिनमा पठाउन सक्छ, नपठाउन सक्छ, पठाएन भने फेरि बैठक हुने रहेछ। अब प्रमाणीकरणको लागि जब राष्ट्रपति समक्ष ऐन पुग्छ त्यति बेला पनि फेरि दुईटा काम हुन्छ। या त राष्ट्रपतिले सिधै प्रमाणीकरण गरिदिने हो र ऐन लागू गर्ने हो। त्यो टाइम कति हुन्छ त? 15 दिन हुन्छ। राष्ट्रपतिलाई अध्ययन गर्ने टाइम कति हुन्छ, विचार गर्ने टाइम कति हुन्छ? 15 दिन हुन्छ। हेर्नुहोस् है, उता बढीमा 2 महिना, यता बढीमा 15 दिन। राष्ट्रपतिले स्वतः पास गरिदिएपछि त ठिक छ, त्यो ऐन बन्छ। होइन, राष्ट्रपतिलाई पनि लाग्यो होइन यहाँ समथिङ is रङ, केही चिज बनाउनु पर्छ, केही चिज सुधार्नुपर्छ, यो कुराहरूमा सुधार गर्नुपर्छ भन्ने राष्ट्रपतिलाई लाग्यो भने फेरि त्यो 15 दिन जो थियो त्यो 15 दिनभित्र फेरि राष्ट्रपतिले यो कुराहरू मिलाउनुहोस् भनेर फेरि विधेयक प्रतिनिधि सभामा फिर्ता गरिदिन सक्छ। अब राष्ट्रपतिलाई प्रमाणीकरणको लागि पठाइएको हो, तर राष्ट्रपतिले प्रमाणित नगरेर यी कुराहरू सुधार्नुपर्छ, यी कुराहरू समावेश हुनुपर्छ अथवा यी कुराहरू हटाइनुपर्छ भनेर संशोधनसहित फेरि फिर्ता गरिदिनु भयो भने त्यहाँ दुवैको सदनमा छलफल हुन्छ र त्यहाँबाट फेरि बहुमतको निर्णयद्वारा त्यो राष्ट्रपतिले भनेको कुरा समावेश गर्ने, हटाउने, के गर्ने हो वा होइन यही ठिक छ भनेर फेरि पठाउने हो त, होइन? या त राष्ट्रपतिले के के कुराहरूमा संशोधन गर्नुपर्छ, सुधार गर्नुपर्छ भन्ने कुरा गर्नुभएको थियो, त्यसलाई या त समावेश गर्ने, हटाउने, होइन भने होइन यो ठिक छ, राष्ट्रपतिले भने पनि यो ठिक छ भनेर फेरि पठाउने। भनेको त्यो 15 दिनमा राष्ट्रपति त्यो यदि गरिदिनु भयो भने फेरि यहाँ चाहिँ बहुमत निर्णय हुन्छ र फेरि राष्ट्रपति समक्ष पठाइन्छ प्रमाणीकरणको लागि, होइन? अब कोही विकल्प रहन्न बाँकी। एकपटक राष्ट्रपतिले फिर्ता गरिसकेको विधेयक जस्ताको तस्तै फेरि पनि आयो भने अब विकल्प छैन, 15 दिनभित्र प्रमाणित गर्ने मात्रै विकल्प छ। यसरी हेर्दा के हुन्छ त भने असार 15मा यताबाट प्रतिनिधि सभाबाट पास भयो, बढीमा 2 महिना राष्ट्रिय सभामा लाग्ला अरे, त्यस पछाडिको 15 दिन हैन, 15 दिन राष्ट्रपति समक्ष लाग्ला। यदि फेरि प्रमाणीकरण नभएर के कुरा आयो भने फेरि अर्को 15 दिन लाग्ला, बढीमा 3 महिना, हैन।
बढीमा 3 महिनाको आसपास, 3.5 महिनाको आसपासमा बढीमा है यो ऐन बन्न सक्छ, यदि एज it is अन्य कुराहरू एज it is रह्यो भने मात्रै। अब राजनीति हो हैन, विषय उठिरहेको छ, कुलिङ पिरियड, अर्का पिरियड, के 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 कुराहरू, अहिले त बढुवाको कुरो पनि निस्केको छ, यो यो भएन, यो यस्तो भयो, घुसपैठ भयो भन्ने। यी कुराहरू यस्तै रहे र यसले ठुलो रूप लिएन भने र यसलाई समावेश छिटै गरियो, यसलाई के अरे सम्बोधन छिटै गरियो भने बढीमा 3 महिनाको आसपासमा यो ऐन लागु हुन्छ बढीमा है। किन मैले म्याक्सिमम् टाइमको कुरा गर्दैछु, होइन भने त राष्ट्रिय सभाले फ्याट्टै पास गर्यो, आयो, प्रमाणीकरण राष्ट्रपतिले पनि सोही सिग्नेचर गरिदिएपछि त पुग्यो, त्यो त चाँडै बन्छ। अर्को के छ, राष्ट्रपतिले प्रमाणीकरण गरिदिएपछि त यो ऐन फेरि तुरुन्त लागू हुनेछ भनेर उल्लेख भएको छ। अब तपाईँ हामी लोकसेवा पढ्नेसँग विकल्प के छ त? विकल्प भनेको के छ भने यो ऐनको ड्राफ्टमा जे जे कुराहरू नहुने भनेको छ त्यो कुरामा नलाग्ने। जस्तो नासु प्रशासन लेखा र के अरे प्रशासन लेखा र न्याय नखुल्ने भनेको छ, अब त्यो त्यसमा नलाग्ने हैन। के के साथीहरू राजदूत लाग्छौँ, त्यसपछि लेखा परीक्षण लाग्छौँ अथवा परराष्ट्र लाग्छौँ भन्नुभएको छ, लाग्नुहोस्। किन लाग्नुहोस् त भने त्यो नासुको परराष्ट्र, नासुको राजस्व यी चाहिँ अलिकति आकर्षक पनि मानिन्छन् अरूभन्दा। लेखा परीक्षण पनि त्यस्तै हो। तर आफूलाई सेफ ल्यान्डिङ गर्न चाहनुहुन्छ, सेफ जोनबाट जानुहुन्छ भने खरिदार तयारी गर्नुहोस्, ब्याचलर सकिएछ भने अफिसर तयारी गर्नुहोस्। हामी त भन्न केही सक्दैनौँ होइन, किनकि राजनीति भनेको त सडक खन्ने हो, राजनीतिले बाटो बनाउने हो, हामीहरू त स्टेरिङ घुमाउने हो होइन, ड्राइभिङ गर्ने हो भनेको प्रशासन ड्राइभिङ गर्ने हो, व्यवस्थापिकाले न्याय बनाउने हो, न्याय के अरे कानुन बनाउने हो भनेको बाटो बनाउने हो। हामी कार्यपालिकाको अन्तर्गतका हामी कर्मचारीहरू, यदि तपाईँ पनि जागिर खानुभयो भने कर्मचारी जो बन्नुहुन्छ, हामी स्टेरिङ चलाउने हो, गाडी गुडाउने हो त्यहाँ। अब न्यायपालिका भनेको त के हो त फेरि त्यहाँ ट्राफिकको काम गर्ने हो होइन, नियमसँग छ कि छैन, चलाएको छ कि छैन त्यो कुरा हेर्ने हो होइन। भनेपछि हामी केही गर्न सक्दैनौँ, उनीहरूले बाटो जता बनायो हामी त्यतै त्यतै हिँड्ने हो। हामीले भन्न सक्छौँ यस्तो भइदिए राम्रो हुन्छ, तर यहाँ के छ हाम्रो ट्रेन्ड भने आफ्नो स्वार्थ कहाँ छ त त्यसको मात्रै कुरा गर्ने, आफ्नो स्वार्थ छैन भने अरूलाई छोडिदिने। त्यो भएर राजपत्र अलङ्कृत साथीहरू के अरे पदमा कार्यरत साथीहरूले पनि यसलाई चाहिँ विरोध जनाउनु भएको छ। अब धेरैले विरोध गर्नुभएको छ, यो विषय भएन उस आफ्नो आफ्नो तरिकाले होइन। जे होस् हामीले पढ्नुपर्छ, कस्ता विषय पढ्नुपर्छ। अब जुन जुन विधेयकमा यो यो खुल्दैन भनेको छ त्यो कुरा नहेर्ने, बाँकी कुरा हेर्ने है त। यति भन्छु। अरू केही विषय छ तपाईँले मनमा लागेको प्रश्नहरू छ भने कमेन्टमा लेख्नुहोस्। हाम्रो च्यानलमा सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला, किनकि समसामयिक विषय विशेष गरी लोकसेवा तयारी गर्ने साथीहरूको कुराहरू लिएर, उनको आवाजहरू लिएर म केही सम्बोधन गर्ने कोसिस जहिले पनि गर्छु। हवस्, नमस्ते।